नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। तपाईहरु सबैजनालाई खुसीको खबर छ है। भर्खरै मात्र एसईई पास हुनुभएको भाइ बहिनीहरूलाई काठमाडौँ महानगरपालिकाले 4000 भन्दा बढी सिटहरूमा चाहिँ साइन्सको लागि, त्यसैगरी चाहिँ म्यानेजमेन्टको लागि, आर्ट्सको लागि, एजुकेसनको लागि 11-12 मा चाहिँ स्कलरसिपको इक्जाम, इन्ट्रान्स इक्जाम लिने भएको छ। र तपाईहरुले यसको स्कलरसिपको इक्जाममा पास गर्नुभयो, इन्ट्रान्समा टपमा र्याङ्कमा नाम निकाल्नुभयो भने चाहिँ तपाईले काठमाडौँको 101, काठमाडौँ भ्यालीभित्रको चाहिँ 101 कलेजहरूमा चाहिँ तपाईले आफूले चाहेको विषय पढ्न पाउनुहुन्छ है। सो यो चाहिँ सुनौलो अवसर छ, त्यो पनि फ्रीमै पढ्न पाउनुहुन्छ काठमाडौँको स्कलरसिप पाउनुभयो भने तपाईले। सो यहाँ के भनेको छ त भन्दाखेरि छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन भर्ने सम्बन्धमा सूचना भनेर भनेको छ, जुन चाहिँ 2082 साल असारको 18 गते चाहिँ पब्लिस भएको है। र के भनेको छ त भन्दाखेरि काठमाडौँ महानगरपालिका अन्तर्गत संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2082-83 मा कक्षा 11 र 12 संस्थागत भन्न खोजेको चाहिँ प्राइभेट स्कुलहरू, बोर्डिङ स्कुलहरू भन्न खोजेको, कलेजहरू भन्न खोजेको है। छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणालीबाट इन्ट्रान्सबाट छात्रवृत्ति उपलब्ध गराउने भएकाले दिएको तालिका बमोजिम परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरूमा जानकारी गराइन्छ। र तपाईहरुले चाहिँ अनलाइन फर्म entrance.kathmandu.gov.np बाट भर्न मिल्छ। अर्को भिडियोमा हामीले कसरी अनलाइन फर्म भर्ने भनेर पनि सिकाउनेछौँ, सो टेन्सन नलिनु होला है। सो अब तपाईले चाहिँ फर्म भर्न पाउने भनेको चाहिँ 2082 साल असारको 18 गतेदेखि हो र फर्म भर्ने अन्तिम दिन भनेको चाहिँ असारको 27 गतेसम्म हो भनेको छ, राति 12 बजेसम्म है। त्यसैगरी छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने भनेको चाहिँ साउनको 3 गते 2082 साल बिहान 8 बजेदेखि 10 बजेसम्म भनेको छ। र परीक्षामा सोधिने प्रश्नहरू भनेको चाहिँ माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित भई, एसईई को पाठ्यक्रममा आधारित भई 100वटा वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसनहरू, टिक लगाउने क्वेसनहरू सोधिन्छ भनेर भनेको छ। र अर्को पूर्ण सय भन्दा चाहिँ विद्यालयगत छात्रवृत्तिको कोटा र परीक्षा केन्द्र सम्बन्धित अन्य विवरण पछि प्रकाशन गरिनेछ भनेको छ। यो kathmandu.gov.np भन्ने वेबसाइटमा हालिनेछ भनेको छ। अब यो इन्ट्रान्समा चाहिँ कस्तो खाले क्वेसन सोध्छ त भन्दाखेरि चाहिँ तपाईलाई म्याथमेटिक्सबाट सोध्छ, साइन्सबाट सोध्छ, इङ्ग्लिसबाट सोध्छ, 33वटा क्वेसनहरू, 33 मार्क्सको चाहिँ त्यहाँबाट सोध्छ र 10 मार्क्सको चाहिँ तपाईँलाई जनरल नलेज जीकेबाट सोध्छ है। तपाईँहरूलाई चाहिँ इन्ट्रान्समा सोध्ने खाले त्यही साइन्सको इन्ट्रान्समा जे सोध्ने हो त्यही नै सोध्ने हो तपाईँलाई। सो मोडल क्वेसनहरू चाहिन्छ, एमसिक्यूहरू चाहिन्छ, नोटहरू तपाईँलाई राम्रो चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अर्को भिडियोमा हामीले चाहिँ यो अनलाइन फर्म कसरी भर्ने र सिलेबस के रहेको छ भनेर चर्चा गर्छौँ। सो यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। पिडिएफ नोटको लागि हामीलाई मेसेज गर्नुहोला। हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ। त्यो वेबसाइटमा गएर मोडल क्वेसनहरू, सिटिभिटीको, त्यसै गरी साइन्स इन्ट्रान्सको हेर्नुभयो भने त्यही फर्मेटमा तपाईँलाई क्वेसनहरू सोध्ने हो। Thank you.